नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा इटहरी कान्छी चोक नयाँ टोल चतरा हाइवे नजिकै भएको घडेरी, जुन हाइवेबाट 200 मिटर मात्र टाढा भएको घडेरीहरू जुन बिक्रीमा छ, नयाँ प्लोटिङको घडेरी, नयाँ मापदण्ड अनुसार बनेको कन्स्ट्रक्सन हुँदैछ, त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यदि नयाँ प्लोटिङ नयाँ मापदण्ड अनुसारको घडेरीहरू खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म details, location, price, phone number देखाएर भनिदिनेछु। हेर्नुहोस्, हामी इटहरीबाट पूर्व पश्चिम राजमार्ग पश्चिमतर्फ जाँदैछौँ। हामी कान्छी चोक नजिक आइपुग्यौँ। यो भिडियो मार्फत अर्को एउटा जानकारी गराउन चाहन्छु। धेरैजना प्लोटिङ ग्रुपको साथीहरूले 5 कट्ठा 10 कट्ठा जग्गा होलसेल रेटमा नयाँ प्लोटिङ 20 फिटको बाटोमा नयाँ मापदण्ड अनुसार बनेको घडेरीहरू सस्तोमा आयो भने भन्नुहोला भनेर भन्नुभएको थियो। र लार्ज स्केल इन्भेस्टरहरूले पनि 10वटा घडेरी 20वटा घडेरी एकै ठाउँमा नयाँ प्लोटिङको नयाँ मापदण्ड अनुसार बनेको 20 फिटको बाटोमा मिलेको घडेरीहरू राम्रो ठाउँमा सस्तो आउँदा भन्नुहोला भनेर भन्नुभएको थियो। यदि तपाईँ 5 कट्ठादेखि 10 कट्ठा घडेरी खोजिराख्नु भएको छ या 10वटादेखि 20वटा घडेरीहरू एकमुष्ट लिन चाहनुहुन्छ भने तपाईँ डाइरेक्ट अफिसमा आएर बुझ्न सक्नुहुन्छ। 10 लाखदेखि 20 लाख रुपियाँ कट्ठाको जग्गाहरू आएको छ। कम्तीमा 5 कट्ठादेखि 10 कट्ठा लिनुपर्ने हुन्छ अथवा 10वटादेखि 20वटा घडेरीहरू लिनुपर्ने हुन्छ होलसेल रेटमा लिँदाखेरि। यति भन्दै आजको विषयतर्फ लाग्छौँ। हेर्नुहोस्, कान्छी चोक आइपुग्यौँ, इटहरी कान्छी चोक। इटहरी कान्छी चोकबाट अब हामी उत्तरतर्फ जुन नयाँ हाइवे चतरा हाइवे लगभग 1 किलोमिटर गएपछि हामी नयाँ टोल पुग्छौँ। हेर्नुहोस्, यो नयाँ राजमार्ग चतरा हाइवे हो। यो कोशी पुल हुँदै बेलटार गाईघाट हुँदै हामी काठमाडौँ जान सकिन्छ। यो बाटो र महेन्द्र राजमार्गको भारतको पुलमा केही डिफेक्ट आयो भने हामी यो बाटोबाट काठमाडौँ जान सकिन्छ। हेर्नुहोस्, यो नयाँ राजमार्ग हो। यो बाटोबाट थोरै अगाडि गएपछि हामी नयाँ टोल पुग्छौँ र नयाँ टोलको राजमार्गबाट लगभग 200 मिटरमा छ घडेरी। हेर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। हेर्नुहोस्, हामी नयाँ टोल आइपुग्यौँ। यता कान्छी चोक छ, हामी आएको बाटो। हेर्नुहोस्, म यहाँबाट चारैपट्टिको लोकेसन पनि तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, यो राजमार्गबाट यता पूर्वतर्फ, हेर्नुहोस्, यो राजमार्गबाट उत्तर यो बाटो सिधै कोशी पुल हुँदै बेलटार गाईघाट काठमाडौँ जान सकिन्छ। यो बाटोबाट हामी अब पश्चिमतर्फ लाग्छौँ। हेर्नुहोस्, नयाँ टोल सुनसरी लेखिरहेको छ। यहाँबाट 200 मिटर गएपछि हामी त्यो घडेरीमा पुगिहाल्छौँ। यहाँबाट पनि देखिन्छ घडेरी, त्यो घरको पछाडिपट्टि छ, जो बन्दै गरेको घर। हेर्नुहोस्, नजिकै छ घडेरी, धेरै राम्रो ठाउँमा छ। यो भविष्यमा धेरै राम्रो हुन्छ। हेर्नुहोस्, हामी घडेरीमा आइपुग्यौँ। नयाँ प्लोटिङ हो, नयाँ मापदण्ड अनुसार बनिरहेको छ। 20 फिटको बाटोमा कन्स्ट्रक्सन भइरहेछ। हेर्नुहोस्, यहाँ 8 धुर, 9 धुर, 10 धुरका टुक्राहरू छन्। 30 फिट मुख राखेर बनाएको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण तपाईँले छानेर लिन सक्नुहुन्छ। लगभग 30% जग्गाहरू बिक्री भइसकेको छ। हेर्नुहोस्, हाइवे तपाईँले देखिराख्नु भएको छ, नजिकै छ हाइवे, 200 मिटर पनि छैन सिधै हेर्दाखेरि। हेर्नुहोस्, यो अगाडिदेखिको नयाँ टोल हो। यहाँबाट इटहरी कान्छी चोक लगभग 1.5 किलोमिटर पर्छ। हेर्नुहोस्, धेरै राम्रो ठाउँमा छ, कन्स्ट्रक्सन भइरहेको छ। अहिलेको मापदण्ड अनुसार यी घडीहरू बनिरहेका छन्। हेर्नुहोस्, चारैपट्टिको लोकेसन पनि तपाईँलाई म देखाइदिइरहेको छु। हेर्नुहोस्, यो रामधुनी सुनसरी पर्छ। यदि तपाईँलाई यी घडेरीहरू मन पर्यो भने 9852083355मा कल गरेर जग्गा धनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। यो नम्बरी जग्गा हो। यो जग्गा हाइवेको पनि नजिकै छ, लगभग 200 मिटर मात्रै छ हाइवेबाट र इटहरी कान्छी चोक पनि नजिकै छ। यहाँ जग्गाको रेट 2 लाख रुपियाँ दूर चलेको छ। यो जग्गाको अहिले कन्स्ट्रक्सन हुँदै गरेको रेट 1,60,000देखि 1,80,000 रुपियाँ तोकिएको छ। तपाईँले छानेर लिन सक्नुहुन्छ। यो प्लोटिङको कन्स्ट्रक्सन कम्प्लिट भइसकेपछि यो जग्गाको दाम अझै बढ्छ। तपाईँलाई यदि यो घडेरीहरू मन पर्यो भने तपाईँले थोरै बैना गरेर बुक गर्न सक्नुहुन्छ र 5 महिनाको पास गर्ने म्याद पाउनुहुनेछ।
Thank you, bye, have a good day, see you in next video.